हामीलाई अनुभूति भएको छ कि त्यो दिन निकट आएको।
छ राजनीतिक पार्टी र दुई मोर्चाबाट उपस्थित साथीहरूले कार्यक्रमको मर्म र सेवालाई त्यही अनुसार बुझिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यिनीहरूले यो एमसीसी सम्झौतालाई यहाँ लाद्न खोजे भने हाम्रो आन्दोलन अझ सशक्त रूपमा यो न कुनै पनि संसारका देशहरूमा जनताका विरुद्ध शासकहरूले गरेको हरकत सफल हुन सकेको कहीँ पनि इतिहास छैन र नेपालकै पनि इतिहासमा हामीले हेरेका छौँ। विगत लामो समयदेखिका औपचारिक मन्तव्यतर्फ सम्बोधनतर्फ हामी गराउन चाहन्छौँ।
साथीहरू, आदरणीय साथीहरू, म संयुक्त आन्दोलनका घटकहरू र नेपाल कम्युनिस्ट पार्टी मसालको तर्फबाट म यहाँहरू सबैलाई अभिनन्दन।
अमेरिकी मन्त्रीहरूले उनीहरूले यो हिंसा प्रशान्त राजनीतिक हो भनेर उनीहरूले भनेर गएका त्यो कुरालाई आफ्नो चाहिँ एमसिसी समेटेका छैनन्। अनि उनीहरूले नेपाली जनताको कुरामा पारेर अमेरिकी साम्राज्यवाद लागि उनीहरूले नेपाली जनताको आन्दोलनलाई।
सरकार कलन्ठोहरूको छ यो सरकार। यो सरकार कस्तो छ भने राति साँझ दोहोरी साँझमा गएर डान्स गरे जस्तो र अमृतधार सेवन गरेर धरफराउँदै हिँडे जस्तो छ। हिजो देख्नुभयो केपी ओलीको घरमा देउबाको श्रीमान श्रीमती जानुभयो, एकचोटि मात्रै जानु भएन, दुई दुईचोटि जानुभयो। अमेरिकाको तपाईँको राजदूतसँग नि उहाँले भेट्नुभयो। भेट्नुहोस्, केही पनि छैन हामीलाई सरोकार, तर विषय के हो भने राष्ट्रघाती र जनघाती काममा तपाईँ नभिड्नु। हेर्नुहोस् देउबाजी, तपाईँको इतिहास कालो छ, तपाईँको हिस्टोरी कालो छ, तपाईँ निरङ्कुश हुनुहुन्छ। फेरि मर्ने बेलामा जनताको आन्दोलनले जसरी लुइस सोह्रलाई जनताले टाउको छिनालेर सडकमा लिएर फुटबल खेलेका थिए, देउबालाई पनि त्यसै गरी टाउको छिनालेर यही चाहिँ तपाईँको यही सडकमा फुटबल खेल्ने दिन नआओस्। हो, त्यति बेला तानाशाह र शासक।
बाहिरबाट क्याबिनेटले पास गरेर ऐनभन्दा माथि लान सकिँदैन। त्यसैले ऐनसँग बाजिने हाम्रो संविधानलाई पनि तल पार्ने किसिमले संविधान संसदबाटै पास गरेर यो ऐन एमसीसी को ऐनलाई माथि बढाउनको निम्ति आज सदनमा लगिँदैछ। आजसम्मको रोक अहिले फेरि सदन स्थगित भएको छ। 8 गते फेरि 1 बजे सदन बोलाइएको छ। आजसम्म लगातार न्यायचित जनताको आन्दोलनले तपाईहरूको शक्ति यो आन्दोलनले रोकेको हो, यो एमसीसीलाई सदनमा टेबल हुनबाट। त्यसैले न्यायप्रेमी आदरणीय न्यायप्रेमी जनसमुदायहरू यो आन्दोलन जारी राख्नुपर्छ जहिलेसम्म एमसीसीलाई खारेज गराइँदैन। त्यसैले यही आन्दोलनलाई अझ एकताबद्ध किसिमले अगाडि बढौँ। साथमा हामी छौँ, सदनमा हामीले कुरा लैरहेका छौँ, विरोधमा छौँ, हामीले स्पष्ट रूपमा भनेका छौँ एमसीसी को कुनै बुँदा संशोधन होइन। राष्ट्रिय जनमोर्चाले प्रष्ट मत राखेको छ।